मोडलिङ एजेन्सीमा जोइन गर्ने कि नाई नेपालमा भनेर क्वेसन आइरहेको थियो। नमस्ते, मेरो नाम राजन कार्की। विगत 10 वर्षदेखि कान्तिपुर मोडल एजेन्सीमा एट्याच छु म। लगभग 1200 जनाको फोटोसुट गराइयो होला। 400 जनालाई ट्रेनिङ दियो। कति एकदम जेन्युन भएर लाग्नेहरू चाहिँ सक्सेसफुल भइराख्नु भएको छ। जो यतिकै आइराख्नु भएको थियो, रमाइलोको लागि आइराख्नु भएको थियो, उहाँहरू चाहिँ हुनुहुन्न होला, सायद जानुभयो होला। फर्स्टमा के भन्दाखेरि मोडलिङ एजेन्सीले चाहिँ गर्नुपर्ने कुराहरू के के हो भन्दा चाहिँ एउटा सक्सेसफुल मोडलिङ एजेन्सीले चाहिँ पाँचवटा कुरामा एकदम ध्यान दिन्छ। जस्तै उसले लर्न गराउँछ होइन, अनि त्यसपछि गाइडनेस दिन्छ, अनि पोर्टफोलियो गराउँछ होइन, अनि एग्रिमेन्टको कामहरू गराउँछ, अनि अर्को चाहिँ रिफर गराउँछ क्या होइन, एउटा मोडलिङ एजेन्सीले चाहिँ। अनि लर्न भन्नाले कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ बेसिक कुराहरू, मोडलिङको बेसिक कुराहरू सिकाउनु पऱ्यो। जस्तै क्यामेरा फेस गर्न होस् अथवा फोटोसुट गर्दाखेरि कसरी पोजिङहरू दिने होस् अथवा यो इन्डस्ट्रीको बारेमा होस् होइन, त्यो बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ हल्का ट्रेनिङ प्लस मोडलिङ ग्रुमिङहरू, ग्रुमिङ क्लासेसहरू, एटलिस्ट तपाईँ कुन क्षेत्रमा जाँदै हुनुहुन्छ त्यो क्षेत्रको बारेमा तपाईँलाई थाहा त हुनु पऱ्यो नि त। त्यो टाइपको मोडलिङ एजेन्सी चाहिँ लर्न सम्बन्धी एउटा गराउँछ होइन। अनि अर्को चाहिँ गाइडनेस भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँ हरेक क्षेत्रमा राम्रो अथवा नराम्रो पक्षहरू हुन्छ होइन, त्यसलाई चाहिँ मोडलिङ एजेन्सीले चाहिँ एउटा चाहिँ मार्गनिर्देशन के, जस्तै यो चिज राइट हो, यो चिज रङ हो भनेर चाहिँ एउटा मार्गनिर्देशन गर्छ होइन, गाइडनेस गर्छ होइन। त्यो चाहिँ एउटा सक्सेसफुल मोडलिङ एजेन्सीले गर्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ तपाईँ मोडलिङ एजेन्सीमा जाँदाखेरि चाहिँ यो यो कुराहरू हुन्छ कि हुँदैन ध्यान दिनु होला तपाईँलाई चाहिँ होइन। अनि गाइडनेस चाहिँ प्रपर गाइडनेस हुन्छ। अनि तेस्रो कुरा भनेको पोर्टफोलियो भनेको जस्तै पोर्टफोलियो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै कुनै एडको सुट अथवा म्युजिक भिडियोको सुट अथवा केहीको सुट भएको बेला जस्तै हरेकचोटि तपाईँलाई चाहिँ डिरेक्टरले, प्रड्युसरले अथवा एड एजेन्सीको मान्छेहरूले अथवा कास्टिङ डिरेक्टरले तपाईँको मोडलिङ एजेन्सीमा गर्दाखेरि, मोडलिङ एजेन्सीमा मोडल हायर गर्दाखेरि घरिघरि तपाईँलाई आउनुहोस्, उहाँले हेर्न चाहनुहुन्छ भन्दा त तपाईँलाई गाह्रो हुन्छ नि त। जस्तै महिनामा 10वटा सुट पर्ला, 10वटा सुट अडिसन पर्ला अरे, अडिसन त धेरै धेरै हुन्छ होइन। जस्तै अडिसनको लागि चाहिँ घरिघरि तपाईँलाई आउनु जान आउनु जान त्यो टाइम पनि लस्ट हुन्छ होइन। अनि पोर्टफोलियो भनेको कस्तो हुन्छ भन्दा मोडलिङ एजेन्सीले नै गराउँछ यो चाहिँ होइन। पोर्टफोलियो भनेको जस्तो तपाईँको हाइट कति, वेट कति, तपाईँको इन्ट्रेस्ट के, तपाईँको आँखाको कलर के, तपाईँको हेयरको कलर के होइन, अनि तपाईँको इन्ट्रेस्ट के। तपाईँको अस्ति पनि मैले एउटा भिडियोमा भनेको थिएँ, तपाईँ मोडलिङमा पनि प्रिन्ट मोडलिङमा जान चाहनुहुन्छ कि भिडियो मोडलिङमा जान चाहनुहुन्छ कि फेसन मोडलिङमा जान चाहनुहुन्छ, त्यो तपाईँको क्याटेगोराइज हुन्छ। तपाईँले तिनटै चुज गर्न पनि पाउनुभयो, त्यो त प्रब्लम भएन होइन। पोर्टफोलियो भनेको तपाईँको त्यो पोर्टफोलियो बनाएर चाहिँ वेबसाइटमा राखिदिएपछि तपाईँलाई के सजिलो हुन्छ भन्दाखेरि जस्तै कास्टिङ डिरेक्टर, मोडलिङ एजेन्सीले चाहिँ कुनै कास्टिङ डिरेक्टरले अथवा डिरेक्टरले अथवा प्रड्युसरले जो कोहीले पनि आफ्नो लागि, आफ्नो कम्पनीको लागि मोडल हायर गर्दाखेरि चाहिँ हामीले चाहिँ मोडलिङ एजेन्सीले चाहिँ त्यो वेबसाइट पठाइदिएपछि उहाँबाट चाहिँ हेर्नुहुन्छ। हेरेपछि चाहिँ उहाँले जुन जुन फाइनल गर्नुहुन्छ अनि फाइनल कलको लागि चाहिँ एकचोटि तपाईँलाई चाहिँ बोलाउनुहुन्छ होइन। त्यसको लागि सहज, तपाईँलाई पनि सजिलो, मोडलिङ एजेन्सीलाई पनि सजिलो। अनि अर्को भनेको एग्रिमेन्ट हुन्छ। एउटा एग्रिमेन्ट के हुन्छ, मोडलिङ एजेन्सीले एग्रिमेन्ट के गराउँछ भन्दाखेरि जस्तै तपाईँलाई भोलि सिकायो, तपाईँ सिक्नुभयो अनि तपाईँलाई चाहिँ गाइडनेस, प्रपर गाइडनेस पनि गराइयो, सबै गराउनु भयो होइन। अनि पोर्टफोलियो पनि तपाईँको बनाएँ, तपाईँलाई मोडल जस्तै कास्टिङ डिरेक्टरले तपाईँलाई फाइनल गर्नुभयो, मोडलिङ एजेन्सीमा पेमेन्ट गर्नुभयो। अनि भोलि तपाईँ सुटको बेला उनीहरूको त अब लाखौँ खर्च भइरहेको हुन्छ नि त, एउटा एडहरूमा यताउता लाखौँ खर्च भइरहेको हुन्छ। भोलि तपाईँ सुटको बेला आइदिनु भएन भने कम्पनीलाई त लस हुन्छ नि, मोडलिङ एजेन्सीको त एउटा रेपुटेसन त खराब भइहाल्यो होइन। अनि त्यसपछि तपाईँको त्यो कम्पनीको पनि लाखौँ खर्च गरिरहेको हुन्छ एउटा एडको लागि, तपाईँको 8-10 लाख, 15-20 लाख रुपियाँ खर्च गरिरहेको हुन्छ होइन। त्यो हिसाबले तपाईँलाई चाहिँ एउटा मोडलिङ एजेन्सीले एउटा एग्रिमेन्ट गराउँछ। यदि आयो भएन भने, आएन भने त्यो टाइपको शर्तहरू हुन्छ, कम्पनी अनुसार हुन्छ, मोडलिङ एजेन्सी अनुसार हुन्छ त्यो चाहिँ होइन। अनि अर्को भनेको रिफर, मोडलिङ एजेन्सीले चाहिँ रिफर गर्छ। जस्तै तपाईँ एड खेले बापत, तपाईँलाई अब मोडलिङ गराए बापत, तपाईँलाई जे गराउँछ नि फेसन सोमा गराए बापत, एडको गराए बापत तपाईँलाई चाहिँ रिफर गराउँछ। रिफर गराएको चाहिँ मोडलिङ एजेन्सीले चाहिँ एउटा सर्टन एमाउन्ट पर्सेन्टेज काट्छ। किन भन्दाखेरि मोडलिङ एजेन्सीको एज अ जब नै हो होइन, किन भन्दा मोडलिङ एजेन्सी थ्रु काम पाउनु भएको नि त तपाईँले होइन।
अनि त्यो हिसाबले हाम्रोले चाहिँ 20% काट्थ्यौँ होइन। अब अरूले चाहिँ कति काट्नुहुन्छ अथवा काट्नुहुन्न त्यो उहाँहरूको कुरा हो। हामीले चाहिँ 20% काट्थ्यौँ, किन भन्दाखेरि तपाईँको मोडललाई फोन गर्नेदेखि लिएर सबै कुराहरू सबै त्यो टाइपले हुन्थ्यो। अनि अहिले मैले तल पनि भन्छु किन 20% भन्दाखेरि। अब यो त भयो मोडलिङ एजेन्सीको तर्फबाट। अब मोडलको तर्फबाट के हुन्छ, मोडलले चाहिँ अब तपाईँ मोडल एजेन्सीमा जानु ठिक हो कि बेठिक हो भन्दाखेरि चाहिँ मलाई चाहिँ ठिक लाग्छ। किन भन्दाखेरि तपाईँको अब आफन्तहरू, तपाईँको अब एकदम नजिकको मान्छेहरू मोडलिङ इन्डस्ट्रीमा हुनुहुन्छ भने त प्रब्लम भएन होइन, तपाईँलाई एउटा गाइडनेस त दिनु होला। तर एउटा प्रपर गाइडनेस भन्दाखेरि तपाईँले अब यो भनेको उदाहरण भनेको जस्तै अब तपाईँले 1 2 3 4 5 स्कुल नगएर नपढिकन तपाईँले घरमै पढेर पास हुन्छु, मैले सबै कुरा जान्छु भने जान्ने छु भने जस्तै हो कि। यो चाहिँ अब तपाईँले चाहिँ दुई तरिकाले गर्न मिल्छ, एउटा फ्रिल्यान्सर गर्न मिल्छ, एउटा चाहिँ अब मोडलिङ एजेन्सीकै मेम्बर भएर गर्न मिल्छ होइन। फ्रिल्यान्सर भनेको कस्तो भन्दाखेरि भोलि तपाईँले होइन म यो चाहिने चाहिने कुराहरू सिक्छु सर, अनि मलाई सिकाउनु पनि गाइडनेस पनि गर्नु, पोर्टफोलियो पनि बनाइदिनु, मेरो एग्रिमेन्ट बरु म त्यो अनुसार गर्दिनँ, म एकदम नर्मल तरिकाले गर्छु, अनि रिफर गर्दा चाहिँ बरु यति पर्सेन्ट काट्नु भनेर त्यो टाइपले एकदम फ्रिली भएर पनि गर्न मिल्यो। त्यो गर्दा चाहिँ तपाईँलाई अलिकति चार्ज अलिकति बढी पर्न सक्छ होइन, किन भन्दाखेरि तपाईँलाई जुन मोडलिङ एजेन्सीले सिकाएको कुराहरू हुन्छ नि, त्यो कुराहरू भोलि तपाईँसँग त्यो कोलाबोरेसन हुन पनि सक्छ नहुन पनि सक्छ। किन भन्दाखेरि तपाईँ भोलि आज यहाँ एउटा मोडलिङ एजेन्सीमा गरिराख्नु भएको छ, भोलि तपाईँ अर्कोमा पुग्नुहुन्छ, अर्कोमा पुग्नुहुन्छ, अर्कोमा पुग्नुहुन्छ, अर्कोमा पुग्नुहुन्छ। त्यो अब मोडलको लागि पनि कुनै हदसम्म त राम्रै पनि हो होइन, तर कुनै जस्तै एउटा सर्टन इयर के जस्तै मोडलिङमा एक वर्ष चाहिँ म यो एजेन्सीलाई दिन्छु, त्यो सबै कुरा सिक्छु, त्यसपछि म फ्रिल्यान्सर भएर काम गर्छु भनेर पनि पाइयो होइन, त्यो तपाईँको हातमा हुन्छ होइन। अनि अर्को चाहिँ मेम्बर भएर काम गर्दा चाहिँ एकदम सर्टन थोरै रकममा पनि गराउँछ कुनै मोडलिङ एजेन्सीले होइन। हामी त फ्री अफ कस्ट नै गराएको थियौँ, तर डिपोजिट राखेको थियौँ होइन। किन भन्दाखेरि तपाईँको फ्री भनेपछि भोलि तपाईँको नआइदिने समस्याहरू हुन्छ नि त, किन भन्दा फ्रीमा भनेपछि त आउँदैन। त्यो भएर हामीले एउटा डिपोजिट चाहिँ राखेको थियौँ होइन। त्यो राख्दा चाहिँ भोलि तपाईँ आउनु भएन भने चाहिँ त्यो डिपोजिटबाट केही रकम काटिन्छ भन्ने तरिकाले हामीले गरेको थियौँ होइन। मेम्बर भएर गर्दा चाहिँ तपाईँलाई राम्रो हुन्छ होइन। तर के हुँदो रहेछ ठुलो मोडलमा भन्दाखेरि चाहिँ एउटा चाहिँ एकदम हतार कि एकदम हतार, आजको भोलि नै हिट भइहाल्छु, आजको भोलि नै सुपरस्टार भइहाल्छु, त्यो टाइपको जुनुन के मोडलमा के जुनुन हुनुपर्छ। तर सिक्नु त पऱ्यो नि त, सिक्नु पऱ्यो, अनि आफूले आफूलाई इन्भेस्ट गर्नु पऱ्यो होइन, आफूले आफूलाई इन्भेस्ट गर्नु पऱ्यो। अनि मोडलिङ एजेन्सी राम्रो हो कि राम्रो होइन भनेर कसरी बुझ्ने भन्दाखेरि चाहिँ होइन, जस्तै मोडलिङ एजेन्सीको ओनर को हो त नि, ओनर को, उसले के के काम गरेको छ विगतमा, उसले कस्तो कस्तो काम गरेको छ, ऊ आफै खेलेको छ कि छैन, अथवा उसले गराएको छ कि छैन, उसको लिङ्क कति छ भन्ने एउटा कुरा भयो होइन। अनि अर्को भनेको चाहिँ मोडललाई उसले चाहिँ कतिको काम दिइरहेको छ कि, मोडलहरूलाई उसले कतिको काम दिइरहेको छ होइन, मोडललाई काम दिएको छ कि छैन, भोलि मेम्बर मात्रै बनायो काम दिएको छैन कि छ कि छैन भन्ने कुराहरू हुन्छ। अर्को भनेको तपाईँको त्यहाँ सिकाउने मान्छेहरू जुन हुन्छ नि कतिको एक्सपिरियन्स छन् भन्ने हुन्छ होइन। यतिकै त्यहीँको मान्छेहरूले गराएको हुन पनि सक्छ होइन। अब फोटोग्राफर कस्तो छ भन्ने कुराहरू हुन्छ होइन। अब तपाईँको एक्सपिरियन्स छ कि छैन भन्ने कुराहरू हुन्छ। कतिपय अब ब्युटी प्याजेन्टको बारेमा त म पछि भनौँला होइन। ब्युटी प्याजेन्टमा चाहिँ कस्तो हुन्छ भन्दा सुरुमा कन्टेस्टेन्ट भएर जान्छन् होइन, अनि एउटा ब्युटी प्याजेन्ट गरेपछि अनि आफै अर्गनाइज गर्छन्, त्यस्तो टाइपको टिचरहरू छन् कि त्यहाँ होइन, त्यो टाइपले तपाईँले बुझ्नुपर्छ होइन। मेनली यही नै हो तपाईँको मोडलिङ एजेन्सीमा जाने कि नजाने भन्दा तपाईँको आफ्नो विचारहरू, मैले आफ्नो विचारहरू राखेँ होइन, जाँदा राम्रो पनि हुन्छ। अब तपाईँले यो कुराहरू ध्यान दिनु पऱ्यो होइन। मोडलिङ एजेन्सीमा अब कतिपय त अब फ्रडहरू पनि हुन्छन् होइन, त्यो तपाईँले आफूले चिन्न सक्नु पऱ्यो होइन। सुरुमा जाने बित्तिकै यति पैसा उति पैसा भनेर बार्गेनिङ हुन्छ नि, त्यो टाइपकोमा चाहिँ नजाँदा ठिक होला होइन। तपाईँलाई चाहिँ भोलि उसले तपाईँ इन्भेस्ट गर्न रेडी, तर उसले भोलि पर्सि काम दिनु पऱ्यो नि त तपाईँलाई, अथवा होइन काम दिनु पर्दैन मलाई यो कुरा सिक्नु छ भनेर त्यो पनि गर्न मिल्यो तपाईँले होइन। त्यही हो, च्यानलमा जोडिनु होला। आफूले जाने कुराहरू सेयर गर्दा रमाइलो पनि लाग्ने रहेछ, अलिअलि बोल्न पनि सिकिरहेको छु होइन। Thank you, यो च्यानलमा जोडिनु होला। धेरै कुराहरू छन् भन्नुपर्ने, त्यो कुराले तपाईँलाई चाहिँ एउटा राम्रै लेसन हुन्छ तपाईँलाई होइन। Thank you.